जेनजीहरूको माग चाहिँ माछो माछो भ्यागुत्तो भयो। न भ्रष्टाचारी जेल गए, न 23 गते गोली चलाउनेलाई एकजनालाई पनि पक्राउ गर्न सक्यो, न उनीहरूले भनेको जस्तो सुशासन आयो।
होइन,
हेर्नुहोस्, यो सबै नाटक कसले गरेको थियो त त्यसो भए?
होइन, जेनजीहरूको जान खोजेको चाहिँ तपाईँको बङ्गलादेश मोडल हो। हेर्नुहोस्, एक दुई वर्ष चाहिँ चुनाव नगर्ने, आफ्नो मान्छे आएपछि देउवा ओली लगायतलाई कारवाही गर्ने, एक किसिमको स्पेस गरेर चुनाव गर्ने भन्ने जेनजीहरूको भित्री इच्छा देखिन्छ। तर अब यहाँको सबै संरचनाहरू त्योसँग फ्रेन्डली छैन। त्यस कारणले गर्दा जेनजी चाहिँ अब यसको अर्गनाइज फर्ममा पनि भएन। अनि उनीहरूले बनाएको लिडरसिपले पनि त्यो अनुसार कार्य नहुँदा अहिले उनीहरूको बिचमा कन्फ्लिक्ट देखिन्छ। अब सुशीला कार्की चाहिँ चुनाव एकोहोरो चुनाव भनेर भनिरहेछन्। मलाई पनि के लाग्छ भने एकोहोरो चुनाव गरेर मात्रै दिने सल्युसन चाहिँ अझ दुर्भाग्यपूर्ण नै हुन्छ। किन भन्दा अहिले जुन खालको सङ्क्रमित स्थितिमा राजनीतिक पार्टीभित्र जुन खालको विभाजन र सङ्क्रमण छ, त्यसले गर्दा कुनै पनि पोलिटिकल पार्टी चाहिँ सिट ल्याउन सक्ने लायक देखिन। न दुई चारवटा, 10वटा, 12वटा सिट जोडेर त्यो एक त्यस्तो खालको संसदको चाहिँ आकार निर्माण हुन्छ जसले चाहिँ कुनै डेलिभर दिन सकिँदैन।
तर अहिले त प्रचण्डले भनिरहनु भएको छ देशकै नम्बर 1 पार्टी बनाउँछु भनेर 12वटा पार्टी मिलाइसक्नुभयो। हेर्नुहोस् न उहाँले।
होइन, उहाँ चाहिँ सबै वृद्ध त तपाईँको त्यो बेड बसेका मान्छेलाई चाहिँ पार्टीमा हाल्नु भएको छ। प्रचण्डजी आफै, मैले तपाईँलाई अहिले नै भन्ने, प्रचण्डजीको पार्टी जित्नको लागि कुनै पनि क्यान्डिडेट न माधव नेपाल, न झलनाथ, न स्वयं प्रचण्ड, त्यो त उहाँको भ्रम हो होइन। उहाँ त्यो भ्रममा हुनुहुन्छ। प्रचण्डजीले चाहिँ एउटा चाहिँ मैले पहिले नै भने, माओवादी आन्दोलनलाई विसर्जन गरेर कसको चाहिँ इसारामा उहाँले चाहिँ त्यो गर्नु भएको छ, वो कोबाट सञ्चालित हुनुहुन्छ भन्ने प्रश्न उठेको छ। त्यसले गर्दा कसैले मालिकले हराएको काम गरेर पार्टी उहाँले त्यो गर्नु भएको छ। मालिकले यहाँसम्म जा भन्नुभयो, यसो गर भन्नुभयो, तर मालिकले हराएको काम अब उहाँको प्रयोजन मालिकहरूबाट सिद्धिसक्यो, उनीहरूलाई डस्टबिनमा हालेको जस्तो मैले देखेँ।